नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा 4 जना नियुक्त भएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले संगीता सिंह, कुशेन्द्र बहादुर महत, शिवराज अधिकारी र अरनिक पाण्डेलाई नियुक्त गर्ने निर्णय गरेको सरकारको प्रवक्ता समेत रहेकी सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। नयाँ सत्ता समीकरण बनेसँगै यसअघिका सदस्यहरूले राजीनामा दिएसँगै आयोगमा सदस्य पद रिक्त रहेको थियो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ फागुन 11 गते चीनको भ्रमणमा जाने भएका छन्। चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा उनी चीन भ्रमण जान लागेका हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार यो निमन्त्रणा तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदलाई नै आएको थियो, तर उनी जान नपाएपछि अहिले मन्त्री श्रेष्ठ त्यसमा जान लागेका हुन्। परराष्ट्र मन्त्रीको सचिवालयका अनुसार मन्त्री श्रेष्ठको यो भ्रमण गुडविल भ्रमण हो। भ्रमणको कुनै खास एजेन्डा छैन। चीनमा भ्रमणको क्रममा मन्त्री श्रेष्ठले त्यहाँका विदेश मन्त्री वाङ यीसँग भेटघाट गर्ने साथै चैत 13 गते लगानी सम्मेलनको बारेमा त्यहाँ स्थित नेपाली दूतावासले आयोजना गर्ने कार्यक्रममा सहभागी हुनेछन्। चैत 13 गते त्यही बोआओ सम्मेलन पनि हुँदैछ। नेपाल त्यसको संस्थापक सदस्य हो, तर त्यसमा परराष्ट्र मन्त्री श्रेष्ठ सहभागी हुने छैनन्। परराष्ट्र मन्त्री श्रेष्ठ चीन जाने चर्चा चलेपछि उनी बोआओ सम्मेलनमा नै सहभागी हुने कुरा आएको थियो, तर उनी सो कार्यक्रममा सहभागी नहुने परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायको आत्मसम्मानको पक्षमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। 59औं जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा आज आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले दलित समुदायको आत्मसम्मान, समानता र सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। इतिहासदेखि नै थिचिएका, मिचिएका र अपमानित जीवन व्यतीत गर्न बाध्य पारिएका नेपालका दलित समुदायलाई सरकारबाट उच्च सम्मान व्यक्त गर्छु। प्रधानमन्त्री प्रचण्डले भने दलित समुदायको आत्मसम्मान, समानता र सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सूर्यदर्शन सहकारी पीडितले उजुरी दिएका छन्। कास्कीको पोखराबाट काठमाडौँ आएका 7 जना पीडितले सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई ध्यान आकर्षण गराउँदै जीवी राई सहित 14 प्रतिवादी पक्राउ गर्न माग गरेका छन्। पीडितहरूले बिहिबार सिंहदरबारमा बसेको सुशासन समितिको बैठकमा आफ्ना माग पढेर सुनाएका हुन्। सूर्यदर्शन सहकारी विरुद्ध 1037 जनाले उजुरी गरेका छन्। किरण श्रेष्ठ सूर्यदर्शन सहकारी बचत पीडित संघर्ष समिति अध्यक्षले सभापति खतिवड़ालाई जिल्ला प्रहरी कार्यालयले किटान गरेका व्यक्तिलाई कारवाही गर्न माग गरेको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले सुन तस्करीमा संलग्न भएको आरोपमा लागेका उपाध्यक्ष कृष्ण बहादुर महराले राजीनामा दिए नदिएको सम्बन्धमा पार्टीलाई जानकारी नभएको बताएका छन्। बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै महराको राजीनामा सम्बन्धमा अनभिज्ञता प्रकट गरेका हुन्। उनले राजीनामा दिएको वा नदिएको बारे पार्टीमा जानकारी आएको छैन। पार्टी अध्यक्षलाई दिएको थाहा भएन। उनले भने महराको विषयमा पार्टीले पछि निर्णय गर्ने उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले पनि महराले राजीनामा दिएको वा नदिएको विषयमा आफूलाई जानकारी नभएको बताएका छन्। नेपालले तेस्रो नेपाल लगानी शिखर सम्मेलनमा सहभागिता जनाउन र नेपालमा थप लगानीका सम्भावनाहरू खोज्न जर्मनलाई आग्रह गरेको छ। नेपाल जर्मनी द्विपक्षीय परामर्श संयन्त्रको हिजो सम्पन्न तेस्रो बैठकमा सो आग्रह गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रालयको युरोप अमेरिका डिभिजनका डिभिजन प्रमुख एवं सहसचिव गणेश प्रसाद ढकाल र जर्मनीको संघीय वैदेशिक कार्यालयका इन्डो प्यासिफिक नीति दक्षिण एसिया अफगानिस्तानका निर्देशक एरिक कुर्जवेलले नेतृत्व गरेका थिए। बैठकमा सहसचिव ढकालले नेपालको अपनाएको व्यवसाय मैत्री नीतिबारे जानकारी गराउँदै आगामी तेस्रो नेपाल लगानी शिखर सम्मेलनमा सहभागिता जनाउनुको साथै थप लगानीका सम्भावनाहरू खोज्न आग्रह गरेका थिए। सहसचिव ढकालले नेपालको विकास प्रयासमा जर्मनीको निरन्तर सहयोग रहेको प्रशंसा गर्दै आगामी दिनमा पनि यसको निरन्तरताको अपेक्षा गरेको धारणा राखेका छन्।
काठमाडौँ उपत्यका विकास प्राधिकरणका शाखा अधिकृत एम कुमार कार्की विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएको छ। कार्कीले पदीय मर्यादा विपरीत सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गराई गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको उजुरी अख्तियारमा परेको थियो। सो सम्बन्धमा छानबिन हुँदा उनको 3,21,32,956 रुपियाँ 75 पैसा बराबरको सम्पत्ति वैधानिक देखिएकाले सोही बराबरको रकम बेगो माग दावी लिएको छ। त्यस्तै अवैध सम्पत्ति असुल उपर गर्ने प्रायोजनका लागि निजकी पत्नी देवका अधिकारीलाई समेत प्रतिवादी कायम गरी सम्पत्ति जफतको माग दावीले बिहिबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। चुडामणि पौडेललाई सरकारले विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले पौडेललाई सचिवमा बढुवा गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। मन्त्री परिषदले 23 भदौमा सहसचिव पौडेललाई सरकारले कर्णालीको कायम मुकायम प्रमुख सचिव तोकेको थियो। उनी हालसम्म सोही पदमा कायम रहेका छन्। अब सचिव बढुवा भएसँगै उनको पद स्थापना पनि कर्णालीमै हुनेछ। पौडेलले यसअघि दुई पटक सचिव बढुवा सिफारिसमा परिसकेका थिए। उनी सिफारिस हुँदा एकपटक दिनेश कुमार घिमिरे र अर्को पटक राधिका अर्याल सचिवमा बढुवा भएकी थिइन्। मन्त्री परिषद बैठकले 11 चैतमा अवकाश हुन लागेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीको राजीनामा स्वीकृत गरेको छ। उनको राजीनामा स्वीकृत भएकाले नै नयाँ सचिव नियुक्तिको बाटो खुलेको हो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा रहेको कोइला खानीमा विस्फोट हुँदा 12 जना मजदुरको मृत्यु हुनुका साथै अन्य 8 जना घाइते भएका अधिकारीहरूले जनाएका छन्। बलुचिस्तानका खानीका प्रमुख निरीक्षक अब्दुल घानी बलोचले प्रान्तको हरनाई जिल्लाको गुफाभित्र विषाक्त ग्यास जम्मा भएपछि मंगलबार राति विस्फोट भएको बताएका छन्। विस्फोट हुँदा 12 जना मजदुर खानीमा काम गरिरहेका थिए भने अन्य 8 जना मजदुर आफ्ना फँसेका सहकर्मीलाई उद्धार गर्न खानीभित्र पसेको उनले बताएका छन्। उद्धार टोलीले खानीबाट 12 जनाको शव र 8 घाइते निकालेको उनको भनाइ छ। घाइतेहरूलाई नजिकैको अस्पतालमा उपचारका लागि लगिएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले घटनामा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। भारतमा किसान आन्दोलन सुरु भएको 38 दिन भएको छ। यस अवधिमा 9 जना किसान समेत 12 जनाको मृत्यु भएको छ। न्यूनतम समर्थन मूल्य एमएसपी को प्रत्याभूतिको माग गर्दै पन्जाब र हरियाणा राज्यका किसानहरू शम्भु बोर्डर र खनौरी बोर्डरमा आन्दोलन गरिरहेका छन्। आन्दोलनरत किसानहरू दिल्ली छिर्ने प्रयासमा रहेका छन्, तर प्रहरीले उनीहरूलाई दिल्लीको सीमाभित्र छिर्न दिएको छैन। यस क्रममा आन्दोलनरत किसान र सरकार बीच 4 चरणमा वार्ता पनि भएको थियो। किसानका आन्दोलन कमजोर भएको संकेत बीच सरकारले दिल्लीको सीमा राखिएको ब्यारिकेडहरू हटाउन सुरु गरेको छ। बुधबार दिल्ली गाजीपुर बोर्डरमा लगाइएको सिमेन्टेड ब्यारिकेड हटाएको थियो। किसान आन्दोलन फेब्रुअरी 13 मा सुरु भएको थियो। र अन्त्यमा खेल खबर। फिफा विश्वकप 2026 र एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेलमा आज नेपालले बहराइनसँग खेल्दैछ। यसअघि नेपालले बहराइनसँगको होम खेल आज त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा खेल्ने तय भएको थियो। तर एसियाली फुटबल महासंघ एएफसीका प्रतिनिधिले दशरथ रङ्गशालाको निरीक्षण गरी विश्वकप छनौटका खेल खेल्न नमिल्ने बताएपछि नेपालले होम एन्ड अवे दुवै खेल बहराइनमा खेल्ने भएको हो। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। नेपाल पहिले चरणमा लाओसलाई समग्रमा 1-0ले हराउँदै दोस्रो चरणमा पुगेको थियो। समूह एचमा 2 खेल खेलिसकेको पनि नेपाल अङ्कविहीन रहेको छ। समूहमा नेपाल बहराइन सहित यमन र संयुक्त अरब एमिरेट्स युएई छन्। नेपालले यसअघि युएईसँग 4-0 र यमनसँग 2-0ले पराजित भएको थियो। बहराइनले 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। युएईसँग 2-0ले पराजित बहराइनले यमनमाथि 2-0को जित निकालेको थियो। मलेसिया एउटा मैत्रीपूर्ण खेल खेलेर नेपाली टोली बहराइन पुगेको हो।
लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।